सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
बाटो हुनुहुन्छ दाइ। ल।
झापा अब 10-15 वर्ष बसियो भन्नुहुन्छ।
आइपुग्यो, जाति भयो।
थाहा छैन।
गर्मी छ है दाइ यहाँ?
एकदम गर्मी छ यता।
बुवा, झापा कति वर्ष बस्नुभयो?
उता चाहिँ कस्तो छ दाइ यस्तो?
गाडीमा आयो।
झापा चाहिँ कति वर्ष बस्नुभयो?
अहिले चाहिँ यहाँ केमा आउनुभयो, गाडीमा कि बाइकमा दाइ?
13 वर्ष बस्नुभएछ।
मेयर साहबले पठाइदिनु गाडी।
तपाईँ त वहीँदेखि आउनुभएको दाइ होइन?
यहाँबाट सिधै भोजपुर आउनुभएको रहेछ यही ठाउँमा।
13 वर्ष यसो बानी बुझो गरेर।
30 वर्ष।
फाइनली अब चाहिँ
हजुर।
प्रकाश दाई घर आइपुग्नु भयो। यो पनि तपाईँले बनाएको रहेछ? यो तपाईँले नै बनाएको?
ए, तपाईँले
उहाँको उमेर
प्रकाश दाईले आफैले आएर नत्र त यहाँ रहेछ ढोका।
त्यही भएर त चिनिएन त
भोलि नागरिकतामा कति
ऊ काका भतिजको बिहा गर्ने भनेको भतिज उयो।
सँगै बिहे गर्ने।
अब भोलि सँगै जाने काठमाडौँ काकासँग बिहे गर्नु खोज्नु लागि। काका के छ भनाइ? बाटोबाट हेर्दै हेर्दै ल्याउने नि त।
अब कुरो हुन्छ क्या, अब कहिले बिहा गर्ने। हुन्छ हुन्छ।
अनि यताबाट हेर्नुहोस्।
प्रकाश दाईको? ए होइन, प्रकाश दाईको पनि खिच्नु नि। लु यता सरले फोटो खिच्नु, टक्क उता फर्किनु न।
प्रकाश दाईको बुवा।
सरले खिच्नुहुन्छ।
ए, के नाम हजुरको?
लुकबहादुर।
ए, कति वर्ष पुग्नुभयो?
अहिले एक सालले कति हो? 80।
81। प्रकाश दाई चाहिँ कुन भाइ हो?
जेठा। जेठा छोरा।
ए, जेठा छोरा।
जेठा छोरा।
उहाँ
माइला छोरा। यता कता छ?
रिठे चाहिँ माइला।
माइला।
ए अँ।
कान्छा हो, विदेशमा छ।
ए, कान्छा चाहिँ कुन देशमा छ?
हजुर?
कुन देशमा छ?
उता के भयो अरे? रोमानिया।
ए, कति समयपछि प्रकाश दाई आउनुभएको?
खोइ।
यहाँ आएको अहिले 30 वर्ष भयो भन्नुहुन्छ।
20-30 कति पुग्यो?
ए।
30 पुग्यो होला।
ए होइन, अस्ति पोहोर दसैँमा आउनुभएको थियो नि त होइन?
हजुर, दसैँमा आएको। अहिले त उहाँ आइवरी गएको त वर्ष त पुग्यो छैन नि।
ए, फेरि अब छोरा आइपुग्दा कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लाग्यो नि, घाम लागेको जस्तो। अहिले यो यस्तो खुसी भयो कि हिजो आउँदैछ भनेपछि मलाई एकदम खुसी। उसैले पोहोर आएर उसैले बनाइराखेको।
ए, यो प्रकाश दाईले बनाइराख्नु भयो हो?
उसैले बनाइराखेको।
एकचोटि।
यो पछाडि पानी खाने ऊ पनि उसैले किनिराखेको।
समातिदिनु ल। प्रकाश दाई।
किनिराखेको छ।
यहाँ आउनु त प्रकाश दाई।
अनि
ल।
प्रकाश दाईको सल्लाह
हालगोरु पनि उसैले, यो हालगोरु बाछा पनि उसैले।
एक हलगोरु किनिरहेको छ।
हजुर।
यो अमेरिका राई चाहिँ ती उहाँ के महिला कि पुरुष बुवा?
प्रकाश दाई आउनु पर्यो। अनि मम्मी पनि आउनु पर्यो। यो
उहाँको नामको पुरुष हो सर।
अनि हजुरको ऊ चाहिँ
शुभकामना, आगामी भविष्य एकदम फलोस् फुलोस्,
छोरा आइपुग्यो नि त।
राम्रो भयो नि नानी।
काका भतिजको सँगै बिहे खान पाइयोस् छिटै नै।
एकदम राम्रो। पहिला त कता हो के हो,
है दाइ? प्रकाश दाईलाई
के हो नि भन्यो।
शुभकामना। ल मम्मी पनि यहाँ आउनु त बिस्तारै। लाउनुहुन्छ होइन यो अबिर?
लाउँछु।
ए छोरी यो हाल्नु न। अब मैले लगाइदिनु त नहुने होला र पनि केही
हुन्छ हुन्छ, केही पनि हुँदैन।
सम्मान। तपाईँहरूले अब माया मारिसकेको छोरा पनि भेट्नुभयो, एकदमै खुसी लाग्छ हामी सबैलाई है।
त्यही त।
बुबालाई पनि यहीँनिर, बुबा उठ्न सक्नुहुन्न होला, उठ्नु उठ्नु।
यहीँ
होइन,
एकछिन
उठाउ न।
लु एकचोटि उठ्नु बुबा, हामीले लिएर आएको त अहिले भर्खर। ए।
अप्ठ्यारो छ कि
यहाँ लाइन लागेर उभिन्छ।
यसरी उगार्दाखेरि
अनि हजुर पनि।
ठिक छ।
उठ्दाखेरि यी आँखा जस्तो यो यसरी
खिचिदिनु भयो।
अलि अलि लाइनमा टक्क
खुलेर आउँछ
अलि यता उभो।
ल बुबालाई छोराको तर्फबाट शुभकामना, बधाई छ तपाईँलाई।
हजुर।
अब उहाँलाई जुन भेट्दाखेरि उहाँको अवस्था ओछ्यानमा थियो भने अहिले चाहिँ हिँड्न सक्ने हुनुभएको छ र भर्खरै हिँडेरै माथि बजार पुग्नु भएछ। आउँदा चाहिँ नातिले, जसले काकाको बिहे गर्नुपर्छ काका भतिजको सँगै भन्नुभएको थियो, उहाँ नातिले चाहिँ बाइकमा ल्याउनु भयो आउँदा चाहिँ, र यहाँ बाइकदेखि ओर्लेर आफै हिँडेर आउनुभएको बुबा चाहिँ। ल।
सर पनि आइदिनु। खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, लु हात मिलाऊ।
प्रकाशलाई नै सोध्छु ल।
ल दाजुभाइ सँगै उभिनु त।
ल ल
ल बुबा खुसी?
हजुर हजुर, यहाँ फोटो खिचाउँदैछु
एकदम एकदम खुसी, एकदम।
आहा, अब निको हुनुपर्छ है।
ल
अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी
अब कसो हुन्छ हजुर? अब
प्रकाशजी।
कहाँ कहाँ लगेर हुन्छ।
अहिले त्यहाँबाट हराएदेखि बसेको सबै यतै।
यसरी
लु सरको होला राज सर
राजेश दाइको
म बस्दै गर्नु। लु बस्नु दाजु पनि एकछिन।
बस बस बस।
ल
दाजुलाई भेट्दा कस्तो लाग्यो?
अब यो कुन कुन
दाइ बस्नु।
तिनजनाको यता यता भतिज काका काका तिनजनालाई ल्याउनु पर्यो।
कुरो नगर न, छोराहरूले बिहा गरिसक्यो, अब बाउ तातिएर हुन्छ होइन। यहाँ बाँकी चाहिँ हामी चाहिँ सबैले।